हामी चाहिँ गोदावरी नगरपालिकाको बोटानिकल गार्डनमा छौँ। हाम्रो सबैजना साथीहरू हुनुहुन्छ, एसडब्लुआईको पार्टिसिपेन्टहरू। कस्तो लागिरहेको छ सर आज?
आज एकदम बबाल।
बबाल छ। लुक्स लुक्स पनि राम्रो रहेछ होइन, एकदमै दामी।
नयाँ ठाउँ। हेरी हेरी जस्तो लाग्ने।
योभन्दा यता ठाउँ यो हेर्नुहोस् त, गार्डन ठाउँ।
सम्पूर्ण पार्टिसिपेन्ट्सहरू हामी आएका छौँ।
जे होस्, एकदमै राम्रो लाग्यो ठाउँ त। यो डेकोरेसन हेर्नुहोस् न, यो गेट पुरै चाहिँ हाम्रो के छ राष्ट्रिय वनस्पति उद्यान। जे होस्, तर बाहिरमा जुन एक्सपेक्ट गरेको छ त्योभन्दा एकदमै राम्रो छ के। यो चाहिँ गार्डनमा एकदमै दामी डेकोरेसन चाहिँ हो के, खासमा एकदमै राम्रो छ डेकोरेसन पनि होइन। लागिरहेछ यहाँको सिन हेर्दैमा होइन, यसलाई मखमली यसलाई भन्दो रहेछ यार, मखमली।
नाम छ सबैको, प्रत्येक रुखमा हेर त नाम।
मखमली फुल्दा मार्सी धान झुल्दा बहिनी आउने छिन्।
अरे रातो कि रानी।
तर यहाँको सिन चाहिँ हेर्दाखेरि एकदमै राम्रो लाग्यो कि यो। यो वाटर यो पनि दामी छ। दिल गार्डन गार्डन छ हो रहा है। यहाँ चाहिँ आउँदै हुनुहुन्छ हाम्रो एसडब्लुआई ग्याङ। हेर्नुहोस् त, एसडब्लुआईको पार्टिसिपेन्टहरू। क्लास र यहाँमा चाहिँ आकाश पातालको चेन्जेबल छ, हेर्नुहोस्। के छ, कस्तो लागिरहेछ, कस्तो लागिरहेछ आज?
एकदम बबाल।
गार्डनको लुक्स चाहिँ दामी छ होइन?
नयाँ गोदावरीको जू भन्ने क्या।
जू चाहिँ होइन, गार्डन, बोटानिकल गार्डन होइन। दिल गार्डन गार्डन भइरहेछ कि नै? हो, भाडामा पाइन्छ नि त यहाँ, भाडामा पाइन्छ नि। बोटानिकल गार्डनको भित्र छौँ होइन, हेर्नुहोस् त, विभिन्न प्रकारका बोट बिरुवाहरू क्या। हेर्नुहोस् त, यो चाहिँ के रहेछ यो? सर, यसको नाम के थाहा छ? एकदमै राम्रो छ हेर्नुहोस् है। यो माथि पनि हामी पनि यसरी यहाँ उभिएर हेरिरहेका छौँ होइन, नियमन गर्दैछौँ। गार्डन घुमेर फर्किँदाखेरि चाहिँ पानी पऱ्यो हेर्नुहोस् गाइज होइन, पानी पऱ्यो, अलिकति धेरै समय बिताउन सकेन, तैपनि ठिकै छ, एकदमै रमाइलो भयो गार्डनमा।